नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 3। यरूशलेमको पर्खालमा कस कसले कुन कुन भाग बनाउँछन्। पद 1। तब महापुजारी एल्यासिब आफ्ना पुजारी दाजुभाइहरूसित उठे अनि उनीहरूले भेडाको मूल ढोका निर्माण गरे। उनीहरूले त्यसलाई पवित्र गरे र त्यसका खापाहरू खडा गरे। उनीहरूले त्यसलाई मेआको धरहरा र हननेलको धरहरासम्म पवित्र गरे। 2। अनि तिनको छेउमा एरिकोका मानिसहरूले निर्माण गरे अनि तिनीहरूको छेउमा इम्राका छोरा जक्कुरले निर्माण गरे। 3। तर माछाको मूल ढोका हसनाआका छोराहरूले निर्माण गरे, जसले त्यसका निदालहरू लगाए र त्यसका पाखाहरू, त्यसका तालाहरू र त्यसका आग्लाहरू समेत खडा गरे। 4। अनि तिनीहरूले छेउमा उरियाका छोरा हक्कोजका नाति मरेमोतले मर्मत गरे। अनि तिनीहरूको छेउमा बेर्क्याका छोरा मसेजबेलका नाति मसुल्लामले मर्मत गरे। अनि तिनीहरूको छेउमा बानाका छोरा सादोकले मर्मत गरे। 5। अनि तिनीहरूको छेउमा टेर्कोइहरूले मर्मत गरे, तर तिनीहरूका भारदारहरूले आफ्ना प्रभुको काममा आफ्ना गर्दनहरू हालेनन्। 6। अनि पासेहका छोरा योयादा र बसोद्याका छोरा मसुल्लामले पुरानो मूल ढोकाका मर्मत गरे। अनि तिनीहरूले त्यसका निदालहरू लगाए र त्यसका पाखाहरू, त्यसका तालाहरू र त्यसका अग्लाहरू समेत खडा गरे। 7। अनि तिनीहरूको छेउमा गिबोनी मल्ल्यात्याह र मेरोनेती यादोन गिबोन र मिस्पाका मानिसहरूले नदीवारीका राजपालको राजा आसामसम्म मर्मत गरे। 8। तिनको छेउमा सुनारहरूमध्ये एकजना हहर्याहका छोरा उज्जिएलले मर्मत गरे। अनि तिनको छेउमा सुगन्धित अख्तर बनाउनेहरूमध्ये एकजनाका छोरा हनन्याले मर्मत गरे। अनि तिनीहरूले चौडा पर्खालहरूसम्म नै यरूशलेमलाई बलियो तुल्याइ छोडे। 9। अनि तिनीहरूको छेउमा यरूशलेमको आधा भागका शासक हुरका छोरा रपायाहले मर्मत गरे। 10। अनि तिनीहरूको छेउमा हरूमापका छोरा एदयाहले आफ्नै घरको सामु मर्मत गरे। अनि तिनको छेउमा हसबन्याहका छोरा हक्तुसले मर्मत गरे। 11। हारिमका छोरा मल्कियाह र पहत मोआबका छोरा हसुबले अर्को भाग र भेटीहरूको धरहरा मर्मत गरे। 12। अनि तिनको छेउमा यरूशलेमको आधा भागका शासक हल्लेलोहेसका छोरा सल्लुमले तिनले र तिनका छोराहरूले मर्मत गरे। 13। हानुन र जानोहका बासिन्दाहरूले बेसीको मूल ढोकाका मर्मत गरे। तिनीहरूले त्यसलाई निर्माण गरे र त्यसका पाखाहरू, त्यसका तालाहरू र त्यसका अग्लाहरू समेत खडा गरे। अनि घुरानको मूल ढोकासम्म 1000 हात लामो पर्खाल पनि मर्मत गरे। 14। तर घुरानको मूल ढोका चाहिँ बेतहेकेरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाले मर्मत गरे। तिनले त्यसलाई निर्माण गरे र त्यसका पाखाहरू, त्यसका तालाहरू र त्यसका अग्लाहरू समेत खडा गरे। 15। तर मुहानको मूल ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा सल्लुनले मर्मत गरे। तिनले त्यसलाई निर्माण गरे, त्यसको छाना लगाए र त्यसका खापाहरू, त्यसका तालाहरू र त्यसका अग्लाहरू समेत खडा गरे। अनि तिनले राजाको बगैँचाको छेउमा भएको सेलहको दहको पर्खाल पनि दाउदको सहरबाट तल झार्ने सिँढीसम्म निर्माण गरे। 16। तिनको पछि बेतसुरको आधा जिल्लाका शासक अजबुकका छोरा नेहेम्याले दाउदका चिहानहरूको सामुसम्म अनि त्यो बनाएको दहसम्म र सुरवीरहरूको घरसम्म मर्मत गरे। 17। तिनको पछि लेबीहरू बानीका छोरा रहुमले मर्मत गरे। तिनको छेउमा इलाकाको आधा जिल्लाका शासक हसबेयाहले आफ्ना भाग मर्मत गरे। 18। तिनको पछि तिनका दाजुभाइहरूले काइलाको आधा जिल्लामा शासक हेनादादका छोरा बेवैले मर्मत गरे। 19। अनि तिनको छेउमा मिस्पाका शासक येशूअका छोरा एजेरले पर्खालहरूको घुम्तीमा शास्त्रगृहको उकालोको सामु अर्को भाग मर्मत गरे। 20। तिनको पछि जब्बैका छोरा बारुकले त्यस घुम्तीदेखि महापुजारी एल्यासिबको घरको ढोकासम्म अर्को भाग तनमनले मर्मत गरे। 21। तिनको पछि उरियाका छोरा हक्कोचका नाति मरेमोतले एलिसिबको घरको ढोकादेखि लिएर एलिसिबको घरको छेउसम्म अर्को भाग मर्मत गरे। 22। अनि तिनको पछि पुजारीहरूले अर्थात् मैदानमा बस्ने मानिसहरूले मर्मत गरे। 23। तिनको पछि बिन्यामिन र हसुबले आफ्नो घरको सामु मर्मत गरे। तिनको पछि मासेयाहका छोरा हननियाका नाति अज्रयाहले आफ्नो घरको छेउमा मर्मत गरे। 24। तिनको पछि हेनादादका छोरा बिन्नुईले अज्रयाहको घरदेखि पर्खालको घुम्ती कुनासम्म अर्को भाग मर्मत गरे। 25। उज्जैका छोरा पाललले पर्खालको त्यस घुम्तीको सामुबाट र झ्यालखानाको चोकको छेउमा भएको माथिल्लो राजभवनदेखि बाहिर निस्केको धरहरा मर्मत गरे। तिनको पछि परेशकका छोरा पदायाहले मर्मत गरे। 26। अनि नीति नियमहरू पूर्वपट्टि पानीको मूल ढोका र बाहिर निस्केको त्यस धरहराको सामुसम्म ओपेलेममा बस्थे। 27। तिनीहरूको पछि टेकोईहरूले बाहिर निस्केको त्यस ठूलो धरहराको सामुदेखि ओपेलको पर्खालसम्म अर्को भाग मर्मत गरे। 28। घोडाको मूल ढोकाको मास्तिरदेखि पुजारीहरू हरेकले आआफ्नो घरको सामु मर्मत गरे। 29। तिनीहरूको पछि इम्मेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। अनि तिनको छेउमा पूर्वी मूल ढोकाको पहरेदार सकन्याहका छोरा समयाहले मर्मत गरे। 30। तिनको पछि सिल्मेयाहका छोरा हनन्याह र सालपका छैटौं छोरा हानुनले अर्को भाग मर्मत गरे। तिनको पछि बेरेक्याहका छोरा मसुल्लामले आफ्नो कोठाको सामु मर्मत गरे। तिनको पछि सुनारका छोरा मल्कियाहले मिक्पातको मूल ढोकाको सामु भएको नीति नियमहरू र व्यापारीहरूको ठाउँसम्म र कुनाको उकालोसम्म मर्मत गरे। 32। अनि कुनाको उकालोदेखि लिएर भेडाको मूल ढोकासम्म सुनारहरू र व्यापारीहरूले मर्मत गरे।